बागलुङ सदरमुकामदेखि करिब 8 किलोमिटरको दूरीमा रहेको छ महाविद्याजन माध्यामिक विद्यालय। भौगोलिक कठिनाईका बावजुद पनि यस विद्यालयले यस क्षेत्रमा निरन्तर शिक्षाको ज्योति बाल्दै आएको छ। विक्रम सम्वत 2018 फागुन 18 गते स्थापना गरिएको यस विद्यालयबाट हजारौंजना विद्यार्थीले शिक्षा आर्जन गरेका छन्।
छात्रावास भवन लगभग बनिसकेको छ र हामीले अब 3 महिना 3.5 महिना जति अहिले राखी पनि सकिसक्यौँ। विद्यार्थी भाइबहिनीहरू लगभग 25 जना विद्यार्थी भाइबहिनीहरू चाहिँ त्यहाँ बस्नुभयो र हाम्रो सर म्याडमहरूले चाहिँ त्यहाँ बसेर हैन खाना पकाउने, खुवाउने, त्यसपछि गएर बिहान बेलुकी दिउँसो अब पढाउने कुरामा र त्यो चाहिँ एउटा होस्टेल इन्चार्जकै रूपमा सरहरूले नै काम गर्नुभयो। विद्यालय व्यवस्थापन समितिबाट चाहिँ स्वयं अध्यक्षज्यू नै बढी खट्नुभयो र अन्य सदस्यज्यूहरू पनि त्यसमा लाग्नुभयो र अन्य शिक्षकहरू साथीहरू पनि यसमा लाग्नुभएको छ। तर केही चुनौतीहरू छन् यसमा, किनभने विद्यार्थी भाइबहिनीहरू अहिले कस्तो देखियो भनेदेखि मोबाइलको नसा छ विद्यार्थी भाइबहिनीहरूलाई। घरमा बच्चाहरूले चाहिँ मोबाइल बाहेक किताब हेर्नै सक्दैन, एकछिन पनि चाहिँ पढ्ने भन्ने चाहिँ त्यो बानी नै छैन विद्यार्थीहरूको। र अब त्यो देख्दाखेरि यहाँ आउँदाखेरि केही समय विद्यार्थी खटपटिएको, विद्यार्थीलाई नै अत्यन्तै समस्या भएको, अनि विद्यार्थीहरू कतै जान्छन्, के गर्छन् कि कसो गर्छन् कि भन्ने पनि हामीलाई लागिरहेको एउटा त्यो चुनौतीकै रूपमा चाहिँ विद्यार्थीले चाहिँ पढ्नै मन नगर्ने, भित्र बसाल्न नै सकिन्न कि जस्तो अवस्था पनि भयो। तर केही समयपछि चाहिँ विद्यार्थीहरू चाहिँ ठिक लाइनमै आइपुगे र त्यसमा चाहिँ अगाडि बढ्न सकियो। र अब अनि चुनौतीहरू भनेका चाहिँ के रहेछ भने हाम्रो यो अलिक गरिब ठाउँ हो। अब सबैसँग चाहिँ पैसा पर्याप्त छैन पक्कै पनि, त्यो भएर नि होला अभिभावकज्यूहरूमा चाहिँ त्यो पैसाको अभाव छ। आर्थिक अभावले गर्दाखेरि सबै विद्यार्थी भाइबहिनीलाई यहाँ राख्न नसकिने हो कि होइन, आफ्ना छोराछोरीलाई यहाँ राख्न नसकिने हो कि भन्ने जस्ता गुनासाहरू पनि आए। अब त्यो मुख्य चुनौती हो। सबैसँग पैसा पर्याप्त हुन्थ्यो भनेदेखि यहाँ चाहिँ लगभग 4-5 कक्षादेखि माथि सबै विद्यार्थीहरूलाई होस्टेल गरेर अनि अब होस्टेलमा चाहिँ विद्यार्थीहरूलाई पढाउन पाएदेखि एक वर्षभरि नै पुरै चाहिँ यसरी नै चलाउन सक्ने हो भनेदेखि शिक्षाको गुणस्तर त्यहाँबाट देखिने चाहिँ एउटा सङ्केत, एउटा बिन्दु चाहिँ त्यहाँ देखिएको मैले पाउँछु।
बागलुङ नगरपालिका 11 रायरणमा रहेको यस विद्यालयमा माध्यमिक तहसम्मको पढाइ हुने गर्दछ। यहाँ 66 जना छात्रा र 66 जना छात्र गरी 132 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। शिक्षकसहित 22 जना कर्मचारी विद्यालयमा कार्यरत रहेका छन्। गुणस्तरीय सिकाइको लागि यस विद्यालयलाई आवासीय विद्यालय बनाइएको छ। यो बागलुङ नगरपालिकाको पहिलो आवासीय विद्यालय हो। आवासीय विद्यालय बनाइएसँगै भौगोलिक कठिनाईका कारण शिक्षामा परेको असर समेत सकिएको छ।
श्री महाविद्याजन माध्यामिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रावासमा बस्छु। म छात्रावासमा बस्न लागेको 3 महिना भयो। मैले छात्रावासमा बस्दा धेरै सेवा सुविधाहरू प्राप्त गरेँ, जस्तै पहिलाको भन्दा धेरै शिक्षा आर्जन गरेर मेरो घर विद्यालयदेखि जानलाई लगभग 2 घन्टा लाग्थ्यो र त्यो समयमा मैले घर जाँदा आफ्नो पढाइलाई निरन्तरता दिन सकेको थिइनँ र अहिले छात्रावासमा बस्दा म आफ्नो पढाइलाई निरन्तर रूपमा राम्रो पढ्दै गइरहेको छु र यो छात्रावासमा बसेर म मात्रै होइन, मेरो अन्य साथीहरूलाई पनि धेरै सेवा सुविधा उपलब्ध भएको छ र छात्रावासमा बसेर पढ्दाखेरि चाहिँ पहिलाको भन्दा नि अझ धेरै ज्ञान सिपहरू अझ धेरै हासिल गर्न पाएको छु।
विद्यार्थीलाई सिपयुक्त बनाउन मौरी पालन पनि गरिएको छ। पढ्दै सिक्दै कार्यक्रम अन्तर्गत 5 घार मौरी पालिएको छ। यसबाट विद्यार्थीले मौरी पालन सम्बन्धी ज्ञान हासिल गर्नुका साथै मह बिक्रीबाट आम्दानी गर्दै आएका छन्। विद्यार्थीको सिकाइलाई प्रभावकारी बनाउन नियमित रूपमा अतिरिक्त क्रियाकलाप सञ्चालन गरिन्छ। स्थापना कालमा सानो खरको छानाबाट सुरु गरिएको विद्यालय अहिले महलमा ठडिएको छ। शिक्षक र विद्यार्थीसँगै अभिभावक पनि गुणस्तरीय शिक्षाको लागि प्रतिबद्ध छन्। विद्यालयको श्रीवृद्धिको लागि वडा कार्यालय र नगरपालिकाले हस्तेमा हैसे गर्दै आएका छन्। केही वर्ष पहिले पूर्वाधारको अभाव खेपेको यस विद्यालयमा भवन र खेल मैदान व्यवस्थित गरिएको छ। 2072 सालको भूकम्पका कारण क्षति भोगेको यस विद्यालयको भौतिक संरचना निर्माणको लागि वडाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ।
बागलुङ नगरपालिका वार्ड नम्बर 11 रायडा चाहिँ एकदमै दूरीको हिसाबले र भौगोलिक परिवेशका हिसाबले पनि अलि जटिल भूगोलमा रहेको वडा हो। यहाँ चाहिँ एउटा महाविद्याजन माध्यामिक विद्यालय जुन उच्च मावि तत्कालीन लेभलमा उच्च माध्यमिक अथवा अहिले माध्यमिक तह भनेर 12 कक्षासम्म सञ्चालन छ र यहाँ भूगोलको हिसाबले, बसाइसराईको हिसाबले, जनसङ्ख्याको चापका हिसाबले विद्यार्थी सङ्ख्या अलि कम देखिए पनि भूगोलको हिसाबले अति आवश्यक विद्यालय रहेको छ। र यो विद्यालय पछिल्लो पटक म यो दोस्रो कार्यकाल हो मेरो वडा अध्यक्षको हिसाबले। पहिलो पटक निर्वाचित भएर जाँदाखेरि 2072 सालको भूकम्प पछाडि यो विद्यालय छेद विच्छेद अवस्थामा थियो। म 2074 सालमा वडा अध्यक्षको हिसाबले निर्वाचित भएर गइसकेपछि र वडा शिक्षा समितिको संयोजकको हिसाबले चाहिँ जिम्मेवारी लिइरहँदा यो विद्यालयलाई केही गर्नुपर्छ भन्ने मनसायले मैले केही पहल कदमीहरू सुरु गरेँ र तत्कालीन अवस्थामा एकदमै छेद विच्छेद र जीर्ण अवस्थामा रहेको, भूकम्पका कारण जीर्ण अवस्थामा रहेको विद्यालयलाई विभिन्न तह र तबकाबाट सहयोग मागेर, अनुदान मागेर र योजनाहरू मागेर विद्यालय अहिले भौतिक पूर्वाधारका हिसाबले एउटा सुविधा सम्पन्न विद्यालयको रूपमा यहाँले देख्न सक्नुहुन्छ कि भूकम्पका कारण सबै जिरो अवस्थामा रहेको जुन विद्यालय अहिले पूर्वाधारका हिसाबले विद्यालयको सबै हिसाबले चाहिँ एउटा पूर्ण विद्यालय बनिरहेको छ। र विद्यालयको भौतिक संरचना मात्र बनेर भएन, विद्यालयको शैक्षिक गुणस्तरलाई चाहिँ कसरी लान सकिन्छ भन्ने ढङ्गले चाहिँ मैले पढेको, आफैले पढेको, आफूले क ख सिकेको विद्यालय पनि भएको हुनाले र मेरो वडाको एउटा महत्त्वपूर्ण विद्यालय भएको हुनाले यस विद्यालयमा शैक्षिक गुणस्तरको हिसाबले चाहिँ के गर्न सकिन्छ भन्ने हिसाबले हामीले रणनीतिक रूपमा धेरै कार्यक्रमहरू गऱ्यौँ र यो एउटा लिड विद्यालय अथवा यहाँको यो वडाको सबैभन्दा ठुलो विद्यालय र योसँग आश्रय रहने अरू विद्यालयहरू, अरू आधारभूत तहका विद्यालयहरू, प्रावि तहका विद्यालयहरूलाई सँगसँगै यो विद्यालय सँगसँगै कसरी चाहिँ शैक्षिक गुणस्तरमा अब्बल साबित गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ। र पछिल्लो पटक हामीले यो विद्यालयलाई अब विद्यार्थी सङ्ख्या घट्दो छ, एउटा लेभलको विद्यार्थीहरू विद्यालय रोजेर अङ्ग्रेजीका नाममा अरू विभिन्न नाममा चाहिँ अथवा बसाइसराईका हिसाबले बाहिर पढ्न जाने अवस्था रह्यो र यहाँ रहेका विद्यार्थीहरू जो विश्व प्रतिस्पर्धी बजारमा बिक्ने खालको जनशक्ति उत्पादन गर्नको लागि मानवीय पुँजी निर्माण गर्नका लागि चाहिँ हामीले यो विद्यालयमा र यो विद्यालय मार्फत यो वडामा रहेका अन्य विद्यालयहरूको शैक्षिक गुणस्तरमा केही काम गर्न पर्छ भन्ने हिसाबले हामीले शैक्षिक गुणस्तरका विभिन्न पाटामा र विभिन्न आयाममा काम गऱ्यौँ। यसमा नगरपालिका र वडाका विभिन्न योजनाहरू चाहिँ यहाँ लागू भइरहेका छन् र पछिल्लो पटक यहाँ विद्यार्थीहरूलाई अडाउनको लागि र विद्यालयका केही अलि विद्यार्थी सङ्ख्या कम भएका विद्यालयहरू 3वटा विद्यालयलाई स्थगन र तह मिलान गरेर अरू बाँकी 4वटा विद्यालय अहिले वडामा सञ्चालित छन् र त्यहाँबाट निस्केका विद्यार्थीहरू चाहिँ यो विद्यालयमा आएर अब आवासीय रूपमा विद्यार्थीहरूलाई चाहिँ यहाँ राखेर शैक्षिक गुणस्तरका पाठमा काम गर्न पर्छ भन्ने ध्येयका साथ चाहिँ पछिल्लो पटक हामीले विद्यालयलाई आवासीय रूपमा चाहिँ विकास गरेका छौँ र यही शैक्षिक सत्रदेखि गएको शैक्षिक सत्रदेखि हामीले विद्यार्थीहरूलाई विद्यालयमा राखेर आवासीय तौरबाट चाहिँ विद्यार्थीहरू दियौँ र आवासीय तौरबाट चाहिँ लेभलबाट चाहिँ हामीले विद्यार्थी राखेर पठन पाठन सुरु गर्दा हामीले बिहानदेखि बेलुकासम्म विद्यार्थीहरू शिक्षकको अथवा वार्डेनको निगरानीमा चाहिँ विद्यार्थीहरू रहँदाखेरि शैक्षिक गुणस्तरमा निकै फड्को मारेको अवस्था छ।
यहाँ अध्ययन गरेका विद्यार्थीहरू राजनीति, प्रशासनिक, सामाजिक कार्यदेखि विभिन्न क्षेत्रमा प्रभावकारी ठहरिँदै आएका छन्।
वडा कार्यालयको तर्फबाट समन्वय गरी 3वटा सुविधा सम्पन्न भवन र शौचालय निर्माण गरिएको छ। त्यो सँगै प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीलाई बालमैत्री बसाई व्यवस्थापन, सिकाइ सामग्री, शैक्षिक खेलौना वितरण गर्दै आएको छ। अभिभावक शिक्षा, शिक्षकको क्षमता विकास, उत्प्रेरणामूलक तालिम र विद्यार्थीको लागि शिक्षा संस्कारसँग जोड्न 3 दिने शैक्षिक सुधार कार्यक्रम समेत सम्पन्न गरेको छ।
यो छात्र व्यवस्थापन भन्ने कुरा सामान्य कुरा छैन। यो व्यवस्थापनको लागि एउटा आर्मी रुल्स र नियमलाई चाहिँ फलो गराउनु पर्ने हुन्छ र अनुशासनलाई कायम गर्नुपर्ने हुन्छ। खास गरिकन यो हाम्रो देशभरकै चाहिँ समस्या रहेको छ यो दैनिक विद्यालयहरूमा। त्यस कारणले गर्दा हामीलाई पनि चुनौती नआए होइन, आएको हुन् र चाहिँ म आफै चाहिँ इन्डियन आर्मी रिटायरमेन्ट, म आफै चाहिँ अनुशासनलाई कायम गरेर समयलाई चाहिँ फलो गर्ने भए हुँदा विद्यालयलाई नै सहयोग भएको छ। विद्यालयमा र होस्टेल चलाउँदाखेरि अब आर्मी सिस्टमसँग जोडिएको हुनाले चुनौती त आए, तर चाहिँ हामीले चाहिँ राम्रो गर्दै गएका छौँ र अझै राम्रो गर्ने र विद्यालयलाई सामुदायिक विद्यालयमा अब नगरपालिकाबाट शिक्षा कार्यालयका चाहिँ अधिकृत धनप्रसाद पोखरेलज्यूले पनि सहयोग गर्नुभएको छ। हाम्रा नगरपालिकाका चाहिँ मेयर बसन्त कुमार श्रेष्ठज्यूले नै सहयोग गर्नुभएको छ। त्यस्तै चाहिँ उपमेयर राजु खड्काज्यूले नै सहयोग गर्नुभएको छ। यो हाम्रो समग्र चाहिँ रायराणाको सहयोग मात्र नभइकन नगरपालिकाको पनि एउटा भूमिका छ। सबैजनाको सहयोगले चाहिँ यो होस्टेल सञ्चालन गर्न सफल हुन हामी अघि बढिरहेका छौँ, सफल भइरहेको छ।
शिक्षा क्षेत्रमा नेपालको सबैभन्दा बढी विद्यालय भएको बागलुङ नगरपालिकालाई विद्यालय मर्ज गर्ने कुरा, डाउनसाइज गर्ने कुराहरू, विद्यालयको व्यवस्थापन गर्ने कुराहरू, विद्यार्थीका चाहिँ अहिले समय अनुसारको विद्यार्थीहरूलाई चाहिँ पढाउने सिस्टमका कुराहरू, शिक्षकहरूको सम्पूर्ण बोली व्यवहारदेखि लिएर चाहिँ जिम्मेवारी बनाउने कुराहरूदेखि लिएर यी गतिविधिहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउँदै आज निजी र संस्थागत विद्यालयहरू एउटै तराजुमा चाहिँ जोख्न मिल्ने किसिमले चाहिँ आज शिक्षा क्षेत्रमा हामीले त्यो किसिमको आमूल परिवर्तन गरेका छौँ। विद्यालयका भौतिक पूर्वाधार अन्तर्गत हामीले चाहिँ झन्डै झन्डै 11वटा भन्दा बढी विद्यालयका भवनहरू मात्र बनाएका छौँ भने अन्य विद्यालयका भवनहरूलाई व्यवस्थित गरेका छौँ।
रायराणा गाउँ पञ्चायत स्थापना पूर्व कुस्मी गाउँ पञ्चायतको वडा नम्बर 9 मा पर्दथ्यो। तत्कालीन कुस्मी गाउँ पञ्चायतका प्रधान पञ्च कर्णबहादुर थापा र भकुण्डे गाउँ पञ्चायतका चुडामणि उपाध्यायको नेतृत्व र सक्रियतामा विद्यालय निर्माण गरिएको थियो। तत्कालीन समयमा रायराणा सिगाना गाउँ पञ्चायत वडा नम्बर 9, भकुण्डे गाउँ पञ्चायत वडा नम्बर 1 र 2 का बालबालिकाले अध्ययन गर्ने अवसर पाएका थिए।
हाम्रो श्री महाविद्याजन मावि, अहिलेको मावि 2018 साल फागुन 28 गते तत्कालीन चाहिँ कर्णबहादुर थापा र चुडामणि गौतमबाट लगायतका चाहिँ त्यहाँ अभिभावकहरूबाट स्थापना भयो र म 27 सालदेखि त्यहाँ चाहिँ पठन पाठनमा चाहिँ म आफ्नो भर्ना भएँ र मैले 31 सालमा त्यहाँ 3 कक्षा मात्र थियो। 31 सालमा चाहिँ 4 कक्षाको लागि चाहिँ म भकुण्डेतिर लागेँ र त्यो विद्यालयमा म 39 सालदेखि चाहिँ 43 सालसम्म म त्यो विद्यालयको चाहिँ टिचर भएँ। 47 पछाडि अब 30 वर्ष म त्यहाँ विद्यालयको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष भएँ र त्यो बिचमा मैले गर्नुपर्ने काम जति बेला त्यहाँ एउटा खरको छाप्रो थियो त्यो चाहिँ विद्यालय, त्यसलाई चाहिँ हामीले 5 कोठे, 8 कोठे, 10 कोठे बनाउँदै अहिले चाहिँ हामीले पक्की अब 3वटा चाहिँ भवन हामीले बनाएका छौँ। र त्यतिखेर चाहिँ त्यो विद्यालयको लागि मैले मावि स्थापना गरियो र मावि स्थापना गर्दाखेरि पनि त्यहाँ दरबन्दीको अभाव थियो। अरू ठाउँमा चन्दाहरू चाहिँ उठाए। मैले त्यहाँ कुनै पनि चाहिँ अभिभावकहरूलाई 500 रुपियाँ पनि नउठाइकन मैले आफैले काठमाडौँमा 70-70 दिन बसेर माविको चाहिँ एकैपटक दुई दुईवटा चाहिँ दरबन्दी लिएँ। त्यसपछिबाट उच्च मावि पनि सञ्चालन गरियो र अहिले त्यो चाहिँ विद्यालय वास्तवमा चाहिँ अहिले हामी आवासीय विद्यालयको रूपबाट चाहिँ अगाडि बढाउँदैछौँ। अहिलेको भूगोलको असाध्यै अप्ठ्यारो भए हुनाले हामी सकभर 10बाट अहिले चाहिँ सुरुवात गरेका छौँ आवासीय। अब क्रमशः चाहिँ 9, 8, 7 हुँदै सबै हामीले अब एउटा वार्डमा हाम्रो सोच छ, एउटा वार्डमा एउटा आवासीय विद्यालय बनाउने र त्यसलाई चाहिँ हामीले व्यवस्थित तरिकाले चाहिँ लैजाने कि हामीले जुन बजारमा चाहिँ जसरी चाहिँ एउटा बच्चा पढाउनुको लागि आफ्ना चाहिँ अभिभावकहरूले काखमा बच्चा च्यापेर सदरमुकामबाट हामीले चाहिँ रोक्नको लागि र गाउँमै बस्ने वातावरण बनाउनुको लागि हामीले यो चाहिँ अभियान चालेका छौँ र महाविद्याजन माविलाई हामीले कसरी हुन्छ अझ अगाडि चाहिँ बढाउनुको लागि हामीले विभिन्न चाहिँ प्रदेश भयो, स्थानीय तह र हामी स्थानीय जनता हो, हामी अभिभावक मिलेर चाहिँ व्यवस्थित गर्दैछौँ।
भूकम्पबाट भवनहरू विस्थापित भएका थिए र अहिले भवनहरू निर्माण कार्यहरू भइरहेका थिए र भएका छन्। मेरो विचारमा अब शैक्षिकलाई अगाडि रूपमा लैजानको लागि यहाँको अब शिक्षकहरू त राम्रै हुनुहुन्छ, अब राम्रै किसिमले गरिराख्नु भएको छ र अभिभावक लगायत सम्पूर्ण पिटिए व्यवस्थापन समिति अनि अभिभावक मिलेर विद्यार्थीको गुनासो सबैको गुनासोहरू एकीकृत गराएर तीन पक्ष रूपमा हामीले गर्न सक्यो भने, सल्लाह गरेर के हो निष्कर्षमा पुग्न सक्यो भने राम्रो हुन्छ भन्ने मेरो मनमा लागेको छ।
थुप्रै कठिनाइका बावजुद महाविद्याजन माध्यामिक विद्यालय यस क्षेत्रमा शिक्षाको ज्योति बाल्न निरन्तर प्रयत्नशील छ। धेरै ठाउँमा सामुदायिक विद्यालयको साख घट्दै गर्दा महाविद्याजन माध्यामिक विद्यालयले गरेको कार्य उदाहरणीय छ। परिवर्तन सम्भव छ सामुदायिक विद्यालयबाटै।